ओके, सो हामी चाहिँ केमिकल प्रपर्टिजको लेक्चर नम्बर 3मा थियो है, 3मा। मेरो पेन किन काम गरिरहेको छैन? 3मा है। ल, let's begin to the topic. Heading देऊ त, reactions due to H atom of carboxylic acid है। एच एटमले गर्दा कार्बोक्सिलिक एसिडमा कस्तो कस्तो रिएक्सन हुन्छ, पहिला यो कुरा बुझ्न जरुरी छ। What is the acidic nature है? एसिडिक नेचर भनेको कस्तो होला कार्बोक्सिलिक एसिडको? एसिडिक नेचर केले गर्दा? एचले गर्दा है। सो लेख, धेरै इम्पोर्टेन्ट हो। स्टेटमेन्टमा के भन्छ भन्दाखेरि एसिडिक नेचर है, जस्तै हेर यहाँ कार्बोक्सिलिक एसिड है, कार्बोक्सिलिक एसिड्स are, एकछिन ल, हेर त, देखाएको छ यो? हेरिरहेको छौ कि नै? बोल त। ल, ओके ओके, स्टार्ट गरिहाल्छौँ हामी। कार्बोक्सिलिक एसिड्स है are acidic in nature है when dissolved in water है। सिम्पल कुरा, जब पानीमा डिजल्भ हुन्छ नि है, यो एसिड जब पानीमा डिजल्भ हुन्छ त्यतिखेर आयन्समा गएर कन्भर्ट हुन्छ। चेकआउट गरेर त कुन आयन्समा गएर कन्भर्ट हुन्छ? RCOO minus, RCOO minus plus H3O plus protonium है। भनेपछि यो आयनको नाम के होला? यो आयन कसरी कन्भर्ट भयो? आयन कन्भर्ट हुँदाखेरि कुन नेचर देखाइरहेछ? कार्बोक्सिलिक एसिडले एसिडिक नेचर देखाइरहेछ। This ion is known as carboxylic ion है। This ion is known as carboxylic ion. र यो कसरी कन्भर्ट भयो, यो कुरा बुझ्न एकदम धेरै जरुरी छ। When acid is been reacted in the presence of water, the reaction gets reversible कि irreversible? Reversible. And the conditions H replace हुन्छ है। H भनेको प्रोटोन दिनु, यो एसिडले H प्लसको रूपमा के गरिरहेछ? रिलिज गरिरहेछ, भनेको प्रोटोन रिलिज गरिरहेछ। एसिडले के गर्छ? प्रोटोन रिलिज गर्छ। भनेपछि it's converted into the carboxylic ion है, RCOO minus. Clear भयो एसिडिक नेचर? अपेक्षा बोल छिटो। यस है। So they furnish the equilibrium. लेख त, स्टेटमेन्ट लेख्ने कुरा है आज। So they furnish H plus ions, furnish भनेको दिनु, गिभ अप गर्नु, and following the equilibrium condition है। यो H plus ion दिएर इक्विलिब्रियम कन्डिसनमा गएर बस्छ। भनेपछि त्यो इक्विलिब्रियम कस्तो होला है, त्यो हामी अहिले डिस्कस गर्छौँ। ओके, चेकआउट गर। जस्तै हेर, एप्लाइङ the law of है, applying the law of chemical equilibrium, chemical इक्विलिब्रियमको ललाई एप्लाई गर्यो भने के दिन्छ? के इक्वल्स टु RCOO माइनसमा कन्भर्ट हुन्छ है, H3O प्लसमा कन्भर्ट हुन्छ। यो मैले के लेखेँ भन्दाखेरि यो प्रोडक्ट हो कि रियाक्टेन्ट हो भनेपछि तिमीले के इक्वल्स टु रियाक्टेन्ट बाई प्रोडक्ट गर्छौ कि प्रोडक्ट बाई रियाक्टेन्ट गर्छौ? Of course product by reactant गर्छौ होला, हो कि नै? भन न अपेक्षा, बोल न, बोल। यस, हो रहेछ। मेरो आवाज सुनिरहेको छ तिमीहरू? बोल त एकपल्ट। अब मैले तिमीको आवाज सुनिनँ, अब बोल त।
सुनिरहेको छु।
ल, ओके। सो RCOOH मा गएर कन्भर्ट हुन्छ। यो भनेको रियाक्टेन्ट हो, तल भनेको रियाक्टेन्ट, माथि भनेको प्रडक्ट है। सिम्पल, केही यो कुरा केही लेख्नु पर्दैन, बस तिमीहरूले नोट मात्रै बेसिसमा बनाऊ, रिभिजन गर्नको लागि काम लाग्छ। Applying the law of chemical equilibrium, यो एसिडिक कन्डिसनमा हामीले प्रुभ गर्नुपर्ने हुन्छ। एज मैले वाटर एज अ कन्सन्ट्रेसन लिन्छु, since water is taken in excess medium है। पानी मैले धेरै मात्रामा लिएँ भने यसको कन्सन्ट्रेसन त इन्क्रिज हुने भयो, तर यो कन्डिसनमा कन्सन्ट्रेसन इन्क्रिज हुँदैन है। तिमीहरू रङ छौ, यो कन्डिसनमा कन्सन्ट्रेसन इन्क्रिज हुँदैन, it remains constant है। यो कन्सट्यान्ट नै बस्छ, अलमोस्ट कन्सट्यान्ट हुन्छ। जस्तो यसको इक्वेसन भन्दाखेरि यदि इक्वेसन कन्सट्यान्ट छ भनेको यदि पानी मैले लिएँ भने यो इक्विलिब्रियम कन्सट्यान्ट रहन्छ। यसको कन्डिसनमा हामीले एउटा इक्विलिब्रियम डिराइभ गर्नुपर्ने हुन्छ, that is K into concentration of water equals to RCOO minus H3O plus। यो तिमीलाई एक्जाममा सोध्ने एउटा इक्वेसन है। सोध्न भनेको के सोध्छ म तिमीलाई अहिले भन्छु तिमीहरूलाई है, जस्ट ध्यान देऊ र यसलाई कपीमा सार। RCOOH है। अब हेर, यो के इन्टु वाटरसँग मैले के गरेको छु, इक्विलिब्रियमलाई मल्टिप्लाई गरेको छु है। मलाई के चाहियो, मलाई डिसोसिएसन कन्सट्यान्ट चाहियो, भनेको केए चाहियो। एसिडिक कन्डिसनमा डिसोसिएसन कन्सट्यान्ट अफ एसिड भनेको छ भन्दाखेरि RCOO minus H3O plus divided by RCOOH है। तिमीलाई सोधियो यो dissociation constant of acid in a carboxylic एसिडको right अथवा करेक्ट इक्वेसन के होला in a constant concentration। तिमीलाई यदि स्टेटमेन्ट यो दिन्छ है, सपोज हेर तिमीलाई एमसिक्यूएसमा तिमीलाई स्टेटमेन्ट यो दियो है, वाटर एड गरेपछिको कन्सट्यान्ट इक्वेसन के होला, तिमीले के लेखेर आउँछौ भन? Ka equals to RCOO minus H3O plus divide by acid, divide by acid. This is the appropriate dissociation constant। यो जुन चाहिँ कन्सट्यान्ट रहन्छ। बुझ्यौ कि बुझेनौ बोल अपेक्षा? यस, बुझ्यौ। यति भएपछि है, यति भएपछि तिमीहरूलाई एउटा कुरा म दिन्छु, त्यो इक्वेसन्स तिमीहरूलाई क्वेसन्समा मोडुलमा दिइरहेको हुन्छ, बल्ल क्वेसन सल्भ हुन्छ त्यहाँबाट। ध्यान दिऊ, म के भन्छु भन्दाखेरि जस्तै हेर, pKa equals to minus log Ka है, pKa equals to minus Ka है। यो भनेको के भन्दाखेरि यदि मेरो पिकेए को भ्यालु, यदि मेरो पिकेए को भ्यालु के हुन्छ है, घट्छ भनेको स्मलर हुन्छ। यदि मेरो पिकेए को भ्यालु घट्नु भनेको एसिड is the stronger कि विकर, एसिड मेरो हाई कि लो भन, एसिड जुन म अब्टेन गर्छु त्यो धेरै स्ट्रङ्गर एसिडिक होला कि विकर एसिडिक होला?
हाई हुन्छ। स्ट्रङ्गर हुन्छ।
स्ट्रङ्गर हुन्छ, STRONGR। So the assumption goes like that the chemical equilibrium explains for the carboxylic acid is that if the value of the pKa decreases down, the level of the acidic increases or decreases. The level of the acidity increases or decreases. बोल आफै।
के भन्नुभयो?
यदि मेरो पिकेए को भ्यालु घटिरहेछ, मेरो पिकेए को भ्यालु घट्छ भने मेरो एसिड स्ट्रङ्गर हुन्छ कि विकर अब्टेन गर्ने एसिड मैले?
स्ट्रङ्गर हुन्छ।
स्ट्रङ्गर हुन्छ भनेपछि एसिडिक नेचर मैले सो गर्न पाएँ। ल यहाँ हेर, एउटा पोइन्ट देखाउ त मलाई। यदि मैले एसिडिक नेचर सो गर्छ, कार्बोक्सिलिक एसिडको नेचर यदि सो भइरहेछ भने it indicates that blue litmus केमा कन्भर्ट हुन्छ भन त मलाई। यो ब्लू लिटमस केमा कन्भर्ट हुन्छ? रेड लिटमसमा कन्भर्ट हुन्छ है। जस्तै एउटा रियाक्सन हेर है, यदि मेरो आरसिओओएचले मैले केसँग रियाक्सन गर्छु? सोडियमसँग रियाक्सन गर्छु। यदि मैले कार्बोक्सिलिक एसिडलाई मैले सोडियम मेटलसँग रियाक्सन गरेँ भने मेरो अघिको तिमीले रियाक्सनमा के हेरेको थियौ, के रिलिज भएको थियो? यो कार्बोक्सिलिक एसिडको एटमबाट भनेको यो रियाक्टेन्टपट्टिबाट तिमीले के फालेको थियौ, के डिसोसिएट भएर गएको थियो? प्रोटोन डिसोसिएट भएर गएको थियो। एच प्लस फाल्नु भनेको एनए सोडियम, सोडियमले के गर्छ, गएर बोन्ड बनाउँछ, RCOO minus Na plus plus के निकाल्नु, हाइड्रोजन निस्किनु भनेको कतिवटा हाइड्रोजन निस्किएको छ, हाइड्रोजन मोलिक्युलबाट हाइड्रोजन एटम निस्किएको छ। सो तिमीले यदि यो रियाक्सन तिमीले क्वेसनको बेसमा देख्यौ भने जहाँ आरसिओ माइनस हुन्छ that would be the correct answer है। यो भनेको एसिडिक प्रोपर्टी हो है, कार्बोक्सिलिक एसिडको एसिडिक प्रोपर्टी हो। यो ब्लू लिटमसलाई केमा कन्भर्ट गर्छ? रेडमा लिटमसमा कन्भर्ट गर्छ। त्यो त पढेकै होला सानोदेखि, अकबर बिरबल है। सो यो पोइन्ट भन्दा पनि यो पोइन्ट चाहिँ लेखेर पढेर जानु, बुझेर जानु। योभन्दा पनि स्ट्रङ्गर पोइन्ट एउटा अझै छ जुन चाहिँ तिमीहरूलाई छोड्दै नछोड्दा हुने है। जस्तै हेर, एसिडको नेचर के होला? जस्तै आरसिओओएच हेरिरहेको छु होइन, एसिडको नेचर के होला? एसिडले के गर्छ? यदि एसिडले मैले बेससँग रियाक्सन गरेँ भने त्यसले के गर्छ भन त? त्यसले त न्युट्रलाइज गर्नुपर्ने हुन्छ। भनेपछि साल्ट प्लस वाटर दिइरहेछ। सो आरसिओओ माइनसले एच प्लस के गर्छ? प्रोटोन फ्याल्छ। फ्यालिरहेछ भने यो केमा, यो सोडियम हाइड्रोक्साइड केमा डिसोसिएट हुन्छ? Na plus OH minus. अब हेर, यो Na plus OH माइनसमा डिसोसिएट हुनु भनेको Na plus O माइनसमा गएर रियाक्सन गर्न पाउने कि नपाउने अपेक्षा बोल? RCOO minus Na plus plus H plus छ, एच प्लसले गएर फेरि यो सोडियम हाइड्रोक्साइडको वाटरमा गएर ओ हाइड्रोक्सी ग्रुपमा गएर अट्याक गर्छ र के बनाउँछ? वाटर बनाउँछ। भनेपछि एसिडिक मिडियमले के प्रुभ गरेको थियो भन्दाखेरि कुनै पनि रियाक्सन मेरो एसिडिक छ भने बेससँग रियाक्सन गर्दाखेरि मलाई साल्ट प्लस वाटर दिन्छ। Is that right? Reaction दिएर हुँदैन, बोल्नुपर्छ। Is that right?
Yes.
Yes sir. है, बुझिरहेको छौ? अन्य स्टुडेन्टहरू पनि बोल न, तिम्रो बुझिरहेको छौ कि नै?
छ सर, बुझिरहेको।
सर छ ल। सो अब चाहिँ सबभन्दा हाम्रो इम्पोर्टेन्ट टपिक चाहिँ यो क्लियर भयो। एसिडिक स्ट्रेन्थको बारेमा हामीले डिस्कस गरेका थियौँ, धेरै क्वेसन्सहरू हामीले मिलाएको थियौँ जुन मोडलबाट र डिफ्रेन्ट इन्डियन बुकबाट हामीले सल्भ गरेको थियौँ है। आज चाहिँ अलिकति डिफ्रेन्ट सिनेरियो क्वेसन्सहरू जुन इक्जाममा 1 मार्क्सको बेसिसमा सोधेर आउने, मक टेस्टमा पनि तिमीहरू बिगारिरहेको टपिकहरू चाहिँ अलिकति हामी डिस्कस र कभरेज दिन्छौँ। जस्तै यहाँ हेर, एउटा क्वेसन दिन्छु तिमीहरूलाई, त्यो मिलाउनु। जस्तै RC double bond O O हाइड्रोजनसँग के छ? एसोसिएटेड छ। यदि यो रियाक्सन रिभर्सिबल भयो, यदि यो रियाक्सन रिभर्सिबल भयो भनेपछि कार्बोक्सिलिक एसिडले कार्बोक्सिलेट आयन दिन्छ। Both exist in the resonance hybrid. भनेपछि let us try to obtain what is that resonance hybrid. त्यो रेजोनेन्स हाइब्रिड कस्तो होला हामी एकपल्ट हेरौँ, कोसिस गरौँ हेर्नको लागि, जुन चाहिँ इक्जाममा तिमीहरूलाई खासै सोध्दैन तर बुझ्नु चाहिँ बुझ्नुपर्छ है। हेर, रेजोनेन्स भनेको स्टेबल फर्ममा गएर बस्नु, स्टेबल फर्ममा गएर अब्टेन गर्नु भनेपछि यो बोन्ड यहाँ गएर बस्नु, यो बोन्ड यहाँ गएर बस्नु भनेको ओ माइनस फर्म गर्नु, यो ओ माइनस चार्ज फर्म गर्नु भनेको यो एच प्लसको फर्ममा गएर निस्किनु, डिसोसिएट हुनु भनेपछि एसिडको नेचर प्रुभ भयो यहाँ। So R C double bond O, ओसँग lone pair, lone pair negative charge plus H plus acidic nature show गर्नु भनेको कार्बोक्सिलिक एसिड हेर र कार्बोक्सिलेट आयन हेर है। Both exist in the resonance form, both exist in कुन फर्म अरे? बोल बोल, बोथ एक्जिस्ट इन कुन फर्म भन?
Resonance.
Resonating form.
है, रेजोनेन्स फर्म। अब so what are the two resonance hybrid है भनेको what are the two different resonating structure important है। ल अब मार्कआउट गर है, मार्कआउट गर, म तिमीलाई दुईवटा कुरा पढाउँछु। स्टेटमेन्ट नम्बर 1 है, स्टेटमेन्ट नम्बर 1 जस्तै सपोज गर म के भन्दैछु भन्दाखेरि यहाँ ध्यान देऊ, आरसँग के छ? आरसँग कार्बन छ है, आरसँग के छ? आरसँग कार्बन छ। कार्बनसँग बोन्ड बनाऊ कसको? अक्सिजनको। अक्सिजन डबल बोन्ड कि single bond? Single bond, lone pair, lone pair, lone pair है। यो कन्डिसनमा के हुन्छ है? तिमीले के बुझ्नुपर्छ भन्दाखेरि यो कन्डिसनमा कार्बनसँग एउटा अझै अक्सिजन आउला, oxygen oxygen in the presence of hydrogen है। यो भनेको फर्स्ट कन्डिसन। यो चाहिँ अर्को रेजोनेन्स हाइब्रिडको फर्ममा पनि एस्टेब्लिस गर्न सकिन्छ। यसलाई आरसँग कार्बन, कार्बनसँग डबल बोन्ड के गर्ने? अक्सिजन, अक्सिजनसँग लोन पेयर राख, लोन पेयर राख है, लोन पेयर राख, माइनस है। बुझ्न मन लागे बुझ, यो बुझ्न मन लाग्यो भने स्किप पनि गर्न सक्छ तिमीहरूले है, हेर्दा पनि भयो। O double bond, double bond छ कि single bond? Single bond plus charge दिन्छ in the form of hydrogen है। यसलाई सबभन्दा स्टेबल फर्म भनेको आरसँग कार्बन, कार्बनसँग सिङ्गल बोन्ड कि partial double bond? Partial double bond गएर बस्छ ओ नेगेटिभ है। कार्बनसँग पार्सियल बोन्ड कि partial double bond? Partial double bond O गएर बस्छ डेल्टा पोजिटिभ है, in the form of hydrogen, in the form of hydrogen हो। हामीले याद गर्ने अथवा हेर्नुपर्ने भनेको यो भनेको एउटा रेजोनेन्स हाइब्रिड स्टेबल स्ट्रक्चर, यो भनेको resonance hybrid of carboxylic acid. यसलाई चाहिँ हामी के भन्छौँ? रेजोनेन्स है, resonance hybrid of carboxylic acid है। तिमीहरूले यसलाई जस्ट हेर्दा मात्रै भयो हेर्नको लागि है। ड्यु टु रेजोनेन्स है यो एसिडिक नेचरको हुन्छ। स्टेटमेन्ट नम्बर 1 है।
त्यसो भए यो बेसिसमा एउटा केमिकल प्रोपर्टिज हामी डिस्कस गरौँ। अलिकति हामी यो पढेको पनि थियौँ, यो बेसिसमा हामीहरू कति पढ्न खोजौँ। जस्तै यहाँ आएर यो third basis of chemical properties, that is reactions due to COOH group as a whole है। अघि हामीले एच पढाएको थियौँ, अब एज अ होल हामी के पढ्छौँ? यो कार्बोक्सिलिक एसिडको बेसिस पढ्छौँ है। यो स्टेटमेन्ट नबुझे पनि तिमीहरू रियाक्सन पढ्दाखेरि तिमीले बुझ्छौ कि भन्न के खोजेको भन्दाखेरि। सो काम डाउन अनि हेर्दै गर। बेस्ट रियाक्सन जुन सोध्छ तिमीहरूलाई त्यो भनेको डिकार्बोजाइलेसन रियाक्सन। डिकार्बोजाइलेसन रियाक्सन, यो रियाक्सन भनेको के हो कसैले थाहा छ? एनी आइडिया? बोल त तिमीहरू, एकजना कोही बोल त। यो रियाक्सन भनेको के हो? दीक्षा, के बुझ्छौ यो रियाक्सन भनेको? डिकार्बोजाइलेसन भनेको के बुझ्छौ भन?
कार्बोजाइल ग्रुप रिमुभ हुनु।
कार्बोजाइल ग्रुप इन्भल्भ गर्नु कि निकाल्नु त्यहाँबाट?
निकाल्नु सर।
निकाल्नु, भेरी गुड है। ल स्टेटमेन्ट लेख त, the removal of carboxylic group है, the removal of carboxylic group is called decarboxylation है। जस्तै it can be about two methods. यो मेथड चाहिँ है, यो डिकार्बोजाइलेसन चाहिँ हामीले दुईटा डिफ्रेन्ट मेथडबाट अब्टेन गर्न सक्छौँ। बुझिरहेको छौ अपेक्षा? जस्तै हेर, एउटा भनेको केमिकल डिकार्बोजाइलेसन है, एउटा मेथड भनेको केमिकल डिकार्बो, अर्को भनेको इलेक्ट्रोलाइटिक, अर्को भनेको भने सिम्पल कुरा, दुईटा डिफ्रेन्ट मेथडबाट, दुईटा डिफ्रेन्ट रियाक्सन्सबाट हामीले डिकार्बोजाइलेसन के गर्न सक्छौँ, अब्टेन गर्न सक्छौँ। जस्तै यहाँ आएर म फर्स्ट मेथडको बारेमा पहिला डिस्कस गर्छु एन्ड then सेकेन्डको बारेमा हामी कुराकानी गरौँला बिस्तारै। जस्तो ई नम्बरमा के भन्छ भन्दाखेरि केमिकल बेसिस अथवा केमिकल डिकार्बोजाइलेसन, केमिकल डिकार्बोजाइलेसन अथवा यही रियाक्सनलाई म के भन्छु, सोडा लाइम डिकार्बोजाइलेसन। जाइलेसन। मलाई भन त, सोडा लाइम डिकार्बोजाइलेसन भनेको सोडा लाइम अथवा सोडियम अथवा पोटासियम साल्टको प्रेजेन्समा कार्बोक्सिलिक एसिडलाई हिट गर्नु, सिम्पल कुरा है। ध्यान दिऊ, म के भन्छु, यो स्टेटमेन्टले के भन्छ भन्दाखेरि if I heat the atom, यदि मैले आफ्नो एटमलाई के गर्छु, हिट गर्छु, के को बेसिसमा भन, के को प्रेजेन्टमा, सोडियम अथवा पोटासियम है, सोडियम अथवा पोटासियम साल्टको बेसिस अथवा प्रेजेन्समा यदि मैले यो कार्बोक्सिलिक एसिडलाई हिट गर्छु भने है, हिट गर्छु भने मलाई के दिन्छ, मलाई अल्केन दिन्छ।
सोडा लाइम
के दिन्छ अरे?
अल्केन।
अल्केन दिन्छ है। जस्तै अब यो पोइन्ट हेर अनि तिमीहरू डिस्क्लाइमर गएर बुझ्छौ आफै है, एकदम इजी छ। ओके, यो स्टेटमेन्ट बुझ्न मात्रै गाह्रो थियो तिमीहरूलाई। ओके, यहाँ हेर अब, जस्तै हेर, CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन, अक्सिजनसँग O minus Na plus plus है, sodium hydroxide in the presence of calcium oxide, in the presence of calcium oxide मैले हिट गरेँ भने के हुन्छ, RCOO minus Na plus के गर्छ, NaO सँग है, NaO सँग के गर्छ, क्लिभेज गर्छ। पहिला क्लिभेज बुझ ल, तिमीहरूले पहिला क्लिभेज बुझ। कार्बनसँग कार्बनको बोन्ड टुक्रिनु है, पहिलो क्लिभेज। अर्को क्लिभेज भनेको अक्सिजनसँग हाइड्रोजनको बोन्ड क्लिभेज हुनु। क्लिभेज हुनु भनेको यो आफ्नो नेचर सो गर्नु, बोन्ड ब्रेक गर्नु, बोन्ड ब्रेक गर्नु भनेको के गर्नु, removal of carboxylic acid as a whole, removal of COOH, removal of COOH, carboxylic acid आफैमा घट्नु है, र यसले सोडियम साल्ट लिएर जानु, यसले सोडियम साल्ट लिएर जानु भनेको CH4 CH3 ले के गर्छ, बाँकी रहेको हाइड्रोजनसँग गएर के गर्छ, आफ्नो बोन्ड बनाउँछ। बाँकी रह्यो के, साल्ट Na2CO3। भन यो कुन कम्पाउन्ड हो बोल प्लिज, यसलाई कुन कम्पाउन्ड भन्छ तिमीहरूले?
मिथेन।
मिथेन। मलाई फेरि एक्सप्लेन गर्नु छ यसलाई कि बुझ्छौ तिमीहरू? भन, बुझ्छौ कि फेरि एकपल्ट बुझाऊँ? इजी छ यार यो। हेर, एउटा कार्बोक्सिलिक एसिडको के गर्ने, कम्पाउन्ड लिने, एउटा सोडियम हाइड्रोक्साइड लिने है, दुवैसँग रियाक्सन गर्यो भने क्लिभेज हुन्छ in the presence of calcium hydroxide by heating that. दुईटा क्लिभेज गराउनु र यो बिचको कम्पाउन्ड निकाल्दै मिथेन आउँछ, बाँकी साल्ट अब्टेन हुन्छ, सोडियम कार्बोनेट। बुझ्यौ तिमीहरूले? ओके, सो यो धेरै इम्पोर्टेन्ट क्वेसन थियो, that is decarboxylation. As a whole COOH group नै उडेर गयो क्या दीक्षा, हो कि नै भन न, हो कि नै दीक्षा, बोल। अब हेर सेकेन्ड पोइन्ट हेर, यो आफैमा धेरै इम्पोर्टेन्ट क्वेसन हो है। म तिमीहरूलाई एकदम डिपमै पढाइरहेको छु, डिटेलमै पढाइरहेको छु तिमीहरूलाई। सो बिर्सने काम चाहिँ नगर्नु इक्जाममा। हेडिङ देऊ त, इलेक्ट्रोलाइटिक डिकार्बोजाइलेसन, इलेक्ट्रोलाइटिक डिकार्बोजाइलेसन। यो इलेक्ट्रोलाइटिक डिकार्बोजाइलेसनलाई के भन्छ तिमीहरू? It's a कोल्बेज, लेख त, it's a Kolbe's electrolytic, it's a Kolbe's electrolytic decarboxylation है। है, यो धेरै लामो छ बुझ्यौ, यसलाई पढ्नलाई एकदम धेरै टाइम लाग्छ है। यसलाई म अलिकति इजिएस्ट फर्ममा तिमीहरूलाई म ब्रेक गरेर सिकाउँछु। जस्तै हेर, 2RCOONA 2 mole of sodium carboxylate है, 2 मोल अफ सोडियम कार्बोजाइलेट, दुईटा मोल अफ सोडियम कार्बोजाइलेटले मैले के गर्छु, इलेक्ट्रोलाइसिस गर्छु। के गर्छु अरे? इलेक्ट्रोलाइसिस गर्छु। What do you understand by the term electrolysis? के बुझ्छौ यो भनेको? इलेक्ट्रिसिटीको प्रेजेन्समा कुनै पनि कम्पाउन्ड रियाक्टेन्ट इलेक्ट्रिसिटीको बेसमा के गर्छु म, रियाक्सन गराउन खोज्छु, अथवा इलेक्ट्रिसिटीको मेकानिजमबाट म ब्रेक गर्न खोज्छु, अथवा इलेक्ट्रिसिटीको प्रेजेन्सबाट मैले रियाक्सनलाई अगाडि बढ्न खोज्छु भन्दाखेरि मैले के भने कोल्बेज इलेक्ट्रोलाइटिक डिकार्बोनाइजेसन यो मेथडबाट के गर्छ, यो मेथडबाट डाइरेक्ट है 2R छ, एउटा RCOONA अर्को RCOONA, क्लिभेज हुँदाखेरि है यसरी के गर्छ, आफ्नो बोन्ड ब्रेक गर्छ। आर प्लस एउटा आरले अर्को आरसँग के गर्ने, बोन्ड बनाउने, यो आफ्नो क्लिभेज गर्छ। आर र कार्बनको बोन्डमा के हुन्छ, बोन्ड ब्रेक हुने, आर निस्किने, आरसँग फेरि कार्बन छ बोन्ड ब्रेक हुने, आर निस्किने है। यसरी इलेक्ट्रोलाइसिस गर्ने। यसले गर्दा के हुन्छ, अल्केन दिन्छ मलाई, आरसँग आरएल केएनई अल्केन, बाँकी रह्यो CO2 TCO2 plus 2NaOH plus H2 है। जस्तै एउटा इक्जाम्पल ल्याउँ, म के भन्छु भन्दाखेरि 2H3CCOONA plus 2H2O। अपेक्षा के अरे दीक्षा, मलाई भन त, यसलाई मैले इलेक्ट्रोलाइसिसको बेसिसमा, यो कम्पाउन्डलाई मैले इलेक्ट्रोलाइसिसको बेसिसमा हिट गरेँ अथवा रियाक्सन दिएँ भने मलाई के दिन्छ भन प्रडक्टमा, एज अ प्रडक्टको बेसिसमा? बोल बोल।
इथेन सर।
इथेन दिन्छ। जस्तै हेर, टूलाई 2 मोल छ भने CH3 कतिवटा, CH3 दुईटा, COONA COONA O minus Na plus O minus Na plus. Cleavage गर्दाखेरि दुइटैको क्लिभेज हुन्छ कि हुँदैन? बोल आफै। यस, भनेपछि यो कार्बन र यो कार्बनको बोन्ड ब्रेक हुने कि जोडिने भन? जोडिने। CH3 CH3 plus 2COO minus 2COO minus भनेको CO2 CO2, फेरि यहाँबाट क्लिभेज हुने। हेर यो पोर्सन अघि मैले छोडेको थिएँ भन्नलाई, ताकि म तिमीहरूलाई इक्जाम्पलमा भन्न सकौँ भनेर। 2CO2 पनि निस्क्यो। अब हेर, Na plus Na plus Na plus छ। अब यसलाई म यसलाई अझै कम्प्लिफाई गर्छु ल, यसलाई सिम्प्लिफाई गर्छु। 2H2O छ भने H2O एउटा, H2O एउटा, H2O ले के दिन्छ, H plus OH minus. यो H2O ले के दिन्छ, H plus OH minus. भनेपछि Na प्लसले कोसँग बोन्ड बनाउने अरे?
OH minus.
Very good, very good, very good है। H plus OH माइनसले Na plus OH माइनसले bond बनाउने भनेपछि के बनाउँछ, 2 मोल अफ सोडियम हाइड्रोक्साइड बनाउँछ, प्लस बाँकी के रह्यो, H plus H भनेको के हो, हाइड्रोजन निस्किनु, हाइड्रोजन निस्किनु। भनेपछि म एउटा क्वेसन दिन्छु तिमीहरूलाई, यो क्वेसनबाट सीमा तिमीहरूलाई क्वेसन बिपिकेसमा सोधेको क्वेसन थियो एउटा, त्यो म तिमीलाई क्लियरिफाई गर्छु एउटा। भनेको in the method of Kolbe's electrolytic method तिमीले के के अब्टेन गर्छौ, कार्बन डाइअक्साइड वाटर कि कार्बन डाइअक्साइड हाइड्रोजन? बोल।
Carbon dioxide hydrogen.
Carbon dioxide hydrogen है। पहिला यो छाप त कपीमा, यो धेरै इम्पोर्टेन्ट हो है। यो बेसिस अफ रियाक्सनलाई तिमीले के भन्छौ, कुन मेथड अफ रियाक्सन भन? Kolbe's electrolytic डिकार्बोजाइलेसन। मजा आइरहेछ क्लासमा आज? बुझिरहेको छौ आज क्लास? बोल न बोल। ए दीक्षा, आज क्लास बुझिरहेको छौ कि बुझिरहेको छैनौ भन।
Yes, sir. बुझिरहेको छ।
ल दिशा सर, त्यो लास्टमा के लेख्नु भएको? लास्टमा हाइड्रोजन, लास्टमा हाइड्रोजन लेखेको हो। लास्टमा मैले यो कोल्बेज इलेक्ट्रोलाइटिक, यो रियाक्सनलाई कोल्बेज इलेक्ट्रोलाइटिक डिकार्बोजाइलेसन भन्छ। डिकार्बोजाइलेसन, डिकार्बोजाइलेसन। जस्तो एउटा क्वेसन दिन्छु ल तिमीहरूलाई, एउटा क्वेसन देऊ त, लेखेर त, एउटा क्वेसन लेख त, एउटा क्वेसन जाओस् न त आजको क्लासमा है। What is the experimental reaction at Kolbe's electrolysis decarboxylation? भनेको क्याथोडमा के दिन्छ, यो क्याथोडको रियाक्सन लेख। एनोडमा के दिन्छ, यो एनोडको रियाक्सन लेख। ब्याक +2 क्लास 2 भनेर फेरि तिमीहरू फर्किन्छौ। हेर, 2CH3COONa, if I gonna reaction this compound, यो कम्पाउन्डलाई म रियाक्सन गर्न खोज्छु भने 2CH3COO- plus 2Na+ दिन्छ। ओके, जस्तै मैले के गर्छु, इलेक्ट्रोलाइसिस भनेको वाटर, इलेक्ट्रिसिटीको प्रेजेन्समा म के गर्छु, वाटरलाई ब्रेक गर्न खोज्छु। अब हेर, सो 2H plus plus 2OH minus, मलाई भन एनोडको रियाक्सन के होला? प्लिज छिटो बोल दीक्षा, बोल त बाबु, एनोडमा के भइरहेछ? एक्सपेरिमेन्टली एनोडमा कुन रियाक्सन भइरहेछ भन। एनोडमा के हुन्छ भन्दाखेरि यो 2CH3CO- कति मोलको छ रियाक्सन भन? यो कार्बोक्सिलिक आयन कति मोलमा प्रेजेन्ट छ?
2 mole.
2 मोलमा प्रेजेन्ट छ। भनेपछि एनोडमा रियाक्सन क्यारी के गर्छ भन्दाखेरि 2CH3COO- will be converted to the product that is unstable product 2CH3COO। यो कम्पाउन्डले के गर्छ भन्दाखेरि सिम्पल कुरा बुझ, मैले यदि यो ए भन्ने कम्पाउन्ड जुन छ, यो ए भन्ने कम्पाउन्डबाट मैले इलेक्ट्रोन लिन्छु कि दिन्छु? यसले इलेक्ट्रोन दिएर स्टेबल अनस्टेबल भइरहेछ कि इलेक्ट्रोन लिएर अनस्टेबल भइरहेछ? यो माइनस चार्ज फाल्नको लागि मैले इलेक्ट्रोन दिनुपर्छ कि लिनुपर्छ भन? यो माइनस चार्ज इलेक्ट्रोन फाल्नको लागि मैले इलेक्ट्रोन लिनुपर्छ कि दिनुपर्छ? इलेक्ट्रोन दिनुपर्छ भनेको फाल्नुपर्छ। भनेपछि मैले यो बी भन्ने स्टेबल कि अनस्टेबल? यो स्टिल अनस्टेबल छ। यो अनस्टेबल प्रोडक्ट निकाल्नको लागि पनि मैले के गर्छु, इलेक्ट्रोन फाल्छु भनेको चार्ज फाल्छु र बल्ल एउटा स्टेबल प्रोडक्ट गेन गरिरहेको छु, हो कि नै भन न? यस, भनेपछि this compound is stable कि अनस्टेबल भन?
Unstable.
Unstable. So I gonna obtain CH3COO, CH3COO है। र यहाँ हेर, मैले के भनेको थिएँ, कार्बन डाइअक्साइड निस्किनु, CO2 निस्किनु र कार्बनसँग कार्बनको बोन्ड के हुनु, फर्मेसन हुनु भनेको अल्केन आयो कि अल्किन आइरहेछ? After the electrolysis process at anode condition मैले के अब्टेन गरिरहेको छु, अल्केन अब्टेन गरिरहेको छु कि अल्किन अब्टेन गरिरहेको छु भन?
अल्केन.
भनेको यो अल्केन हो, इथेन हो कि मिथेन हो? यो Ethane हो।
Ethane. Ethane.
इथेन कसरी आयो? 2 mole of carbon dioxide फालेर। भनेपछि सुन, यो एकदम धेरै इम्पोर्टेन्ट है, यो मिस चाहिँ नगर, यो इक्जाममा सोध्छ है, यो एमसिक्यूमा सोध्न सक्छ, क्याथोडको सिनेरियो के होला, एनोडको सिनेरियो के होला, आज बुझेर जाऊ। एनोडमा के हुन्छ भन्दाखेरि ए जुन ए नेगेटिभ कम्पाउन्ड छ, यो नेगेटिभ कम्पाउन्डले के गर्छ, इलेक्ट्रोन फाल्छ, इलेक्ट्रोन फाल्छ भनेपछि चार्ज फाल्यो। चार्ज फाल्नु भनेको अनस्टेबल बनाउनु, अनस्टेबलबाट बल्ल म के गर्छु, स्टेबल प्रडक्ट निकाल्न खोज्छु। अनस्टेबल भनेको बी हो, यो बीलाई मैले अघि भर्खर सिकाएको थिएँ कसरी मैले के गर्छु भन्दाखेरि सिओओ माइनस सिओओ माइनसलाई मैले कार्बन डाइअक्साइडमा कन्भर्ट गर्न पाउने र यो H2Oबाट ब्रेक भएर H plus OH minus, H plus OH माइनसमा brake गर्ने र Na plus OH माइनसमा कन्भर्ट गर्ने, Na plus OH माइनसमा बोन्ड बनाउने भनेपछि carbon dioxide plus sodium hydroxide निकाल्ने। This is method is called Kolbe's electrolytic method decarbonylation. र डिकार्बोनाइजेसन भएर अनस्टेबल प्रोडक्ट चाहिँ केमा गएर कन्भर्ट हुन्छ भन? स्टेबल अल्केनमा गएर कन्भर्ट हुन्छ। सो एनोडमा के के हुन्छ दीक्षा, एक्सप्लेन गर्दा मलाई एकपल्ट प्लिज बोल त सानो, तिमीले एनोडमा के के भइरहेछ बोल त।
2 mole of carboxylic ion चाहिँ गएर अनस्टेबल प्रडक्ट बन्छ। त्यसपछि चाहिँ हाम्रो इलेक्ट्रोलाइसिस भएर चाहिँ अल्केन र 2 mole of carbon dioxide दिन्छ।
हो, भेरी गुड, भेरी गुड है, भेरी भेरी गुड है। एनोडमा यो भयो। क्याथोडमा केही हुन्न, क्याथोडमा केही हुन्न, जस्ट एउटा सिम्पल रियाक्सन मात्र याद गर। क्याथोडको लागि यो हेर, क्याथोडको लागि के हुन्छ भन्दाखेरि यहाँ हेर, जस्तै हेर 2H+ है, यो 2H प्लसले दुईवटा इलेक्ट्रोन लिन्छ कि दिन्छ? लिइरहेछ। लिइरहेछ भने यसले H plus will be converted, atom will be converted into two molecule कि one molecule? One molecule. Simple, क्याथोडमा molecule बन्छ हाइड्रोजनसँग रियाक्सन, तर एनोडमा के हुन्छ? एनोडमा मेरो स्टेबल कम्पाउन्ड बन्छ, that is alkane. हो किन भन? त्यसो भए एउटा एमसिक्युस मिलाउ त, अब मिलाउ है, अब मिलाउ। अन कोल्बेस बोल बोल बोल।
Ethane.
On Kolbe's electrolysis decarbonization reaction, the stable compound is called
Alkane.
Alkane. Very good है, कसले एन्सर दियो? भेरी गुड है। अब यही कम्पाउन्डमा के गर्छु म, अलिकति क्वेसन घुमाउँछु है। सो क्वेसन्स यही राख है, on Kolbe's electrolysis decarbonization reaction है, the stable compound is obtained from है। अप्सन चेन्ज गरिदियो, यो अप्सनलाई हटाऊ है, यो अप्सन्सहरूलाई डिक्लेयर गर, निकाल यहाँबाट है। Option number A, option number B, option number C, option number D है। So Kolbe's the stable compound is obtained from है, both unstable by giving electron, unstable by receiving electron. बोल अब कुन एन्सर राइट होला? तिमीले अनस्टेबल प्रडक्टबाट तिमीले इलेक्ट्रोन दिएको थियौ कि लिएको थियौ? दिएको थियौ कि लिएको थियौ?
दिएको थियो।
दिएको।
Which option is right?
लास्टको, सीको।
लास्टको कसरी राइट हुन्छ बाबु? सी दिएको थियो नि त, गिभिङ हुनुपर्ने नि है। सो यो दुईटा क्वेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट, विगत वर्षहरूमा सोधेको क्वेसन्सहरूको एउटा ट्रेन्ड मैले देखाएको थिएँ र त्यो तिमीहरूलाई सल्भ गराइदिएँ। अब म के थ्योरी पढाउँछु, त्यो थ्योरीको बेसिसमा धेरै क्वेसन्स गराउँछु म तिमीहरूलाई है। यो थ्योरीहरू चाहिँ एकदम धेरै इम्पोर्टेन्टलाई छोड्नु नै भएन। आज क्लासलाई मैले एकदम धेरै एक्सप्लानेटरी वेमा लगेको छु है, र यो वेमा लग्यो भने बल्ल तिमीहरू बुझ्छौ, लङ लास्टिङ रहन्छ, दिमागमा रहन्छ, पटक पटक त्यसलाई रिभिजन गर्नु पनि पर्दैन है, दिमागमा छापिराखेको हुन्छ। जस्तै यहाँ हेर रिडक्सन है। अपेक्षा साँच्चै भन त आज क्लास एकदम मजाले बुझिरहेको छु नै डिटेलमा?
छ सर, बुझेँ।
है, बुझिरहेको छौ? ल हेर, जस्तो म के भन्छु भन्दाखेरि मलाई अल्कोहललाई के गर्नु छ है, अल्कोहल भन्ने प्रडक्ट मलाई अब्टेन गर्नु छ from the carboxylic acid. So reduction गर्छु भनेपछि RC double bond O OH plus reduction गर्छु हाइड्रोजन राखेर, हाइड्रोजन राखेर रिडक्सन गर्नु मिल्दैन है। The best reagent मलाई के गर्नुपर्छ, चुज गर्नुपर्ने हुन्छ भनेको कपर, COPPER, copper chromite ल्याऊ। कपर क्रोमाइट लिएपछि के गर भन्दाखेरि है, calcium oxide in the presence of copper chromite Cr2O4 है। यो गर्दाखेरि के हुन्छ, पानी निस्किन्छ H2O। कसरी निस्किन्छ? OH OH है। यो OH ले म केही पनि गर्न मिल्दैन, दुईटा हाइड्रोजन छ, H plus H plus है, H plus H plus, कार्बनसँग भएको अट्याच भएको डबल बोन्ड अक्सिजन ब्रेक गर्न पाउने कि नपाउने? आफै बोल, पाउने कि नपाउने? डबल बोन्ड ब्रेक हुनु भनेको यो कार्बन माथि गएर कतिवटा हाइड्रोजन बस्नु हो? बोल। H plus H plus भनेपछि कार्बनसँग बाँकी रहेको दुईटा हाइड्रोजन CH2, एउटा कम्पाउन्ड, एउटा अझै कम्पाउन्ड फर्म हुन्छ। यो OH लाई म चेन्ज गर्न मिल्दैन। भनेपछि this compound OH has been formed is called alcohol, it's called alcohol है। जस्तै एउटा इक्जाम्पल दिन्छु म तिमीहरूलाई, तिमीहरू क्वेसन मिलाऊ ल, एउटा क्वेसन दिन्छु, त्यो क्वेसन मिलाऊ। CH3 कार्बनसँग double bond oxygen OH plus 2H2 है। यो सीमा सोधेको क्वेसन थियो। In the presence of copper chromite, in the presence of copper chromite है, मैले के गर्छु? एउटा कम्पाउन्ड अब्टेन गर्छु अल्कोहल। कुन अल्कोहल होला त्यो ध्यान देऊ, कुन अल्कोहल फर्म गर्छु? दुईटा बोन्ड क्लिभेज गर्नु, दुईटा बोन्ड क्लिभेज गर्नु भनेको कतिवटा हाइड्रोजन एड गर्नु भन आफै?
दुईवटा।
दुईटा हाइड्रोजन एड गर्नु। ओके, दुईटा हाइड्रोजन एड छ भने CH3 CH2 OH, what is the name of this compound? कुन कम्पाउन्ड हो?
Ethanol, ethyl alcohol.
ALCOHOL, ethyl alcohol है। भिभिआई भिभिआई भनेपछि हेरिरहेको छु तिमीले, रेजेन्ट चेन्ज गर्दा बोन्डको नेचर पनि चेन्ज भयो। रेजेन्ट चेन्ज गर्दा मेरो डेल्टा पोजिसन पनि के हुन्छ भन? डेल्टा पोजिसन त्यही रहन्छ तर बोन्ड क्लिभेज है। अस्तिसम्म हामीले ओ माइनस एच प्लस गरेर निकालिरहेको थियौँ, अब यो हुँदैन, अब यो गर्न मिल्दैन। म डाइरेक्ट यो अक्सिजनलाई के गर्छु? क्लिभेज गरेर निकालिदिन्छु यहाँबाट है। So this reduction is can be obtained from, statement लेख त, स्टेटमेन्ट लेखो, लेखो। This reduction है, this reduction can also be carried out by using LiAlH4 है, जसलाई हामी के भन्छौँ? जसलाई हामी लिथियम अल्मुनियम हाइड्राइड भन्छौँ है। लिथियम अल्मुनियम हाइड्राइडको मेथडबाट सिम्पल यो reduction reaction can be carried in the presence of lithium aluminium hydride है। जस्तै हेर, CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग के छ? OH है। यो कम्पाउन्डलाई के गर्छु मैले? लिथियम अल्मुनियम, लिथियम है, LiAlH4 lithium aluminium हाइड्राइडसँग राख्छु। लिथियम अल्मुनियम हाइड्राइडसँग राख्दाखेरि मेरो पानी निकाल्नु पर्यो। पानी कसरी निकाल्ने? यो कम्पाउन्डले के दिन्छ? H plus दिन्छ है। यो कम्पाउन्डले के दिन्छ मलाई? H plus दिन्छ। यो H plus कसरी गर्ने एड? मैले के गर्छु? यो अक्सिजन डबल बोन्ड अक्सिजन दुवै बोन्ड तोडिदिन्छु है, यहाँ आएर हाइड्रोजन एड गरिदिन्छु। गर्न पाइन्छ। गर्न पाइयो भने CH3 CH2OH भन, कुन अल्कोहल यो?
इथाइल।
इथाइल अल्कोहल है। सिम्पल छ, यो म केही पनि गर्नु पर्दैन, सिम्पल। मैले बस रिएजेन्टको कुरा गर्छु भने रिएजेन्ट आइदर तिमीले कपर क्रोमाइट राख, सुन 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 मेरो कुरा सुन, आइदर तिमीले कपर क्रोमाइट राख, आइदर तिमीले लिथियम अल्मुनियम हाइड्राइड राख, प्रोडक्ट आउने भनेको सेम हो, that is alcohol. बुझ्यौ है? सो रिएजेन्टको नेचरमा चेन्ज भए पनि प्रोडक्टको नेचरमा चेन्ज हुन पाइँदैन। दीक्षा क्लियर छ सानो? बोलो त।
Sir clear.
Clear छ। ल अब हामी जाउँ नेक्स्ट हेडिङ है। अब हामी जाउँ नेक्स्ट हेडिङ। डिटेलमा बुझिरहेको छौ तिमीहरू कि नै भन त मलाई डिटेलमा। के बोलेको? अपेक्षा डिटेलमा बुझिरहेको छौ कि नै भन। खै बोलेको? मेरो आवाज सुनेको छ नि तिमीहरूले?
बुझिएको छ सर।
ए ल, okay, now you see here reduction to alkenes. जस्तै हेर, RC double bond O OH in the presence of 6 hydrogen iodide. मैले के गर्छु भन्दाखेरि रेड फोस्फोरस लिन्छु। यहाँ हेर, red phosphorus in the temperature of 473 Kelvin है। यो टेम्परेचरमा मैले के गर्छु? कार्बोक्सिलिक एसिडलाई मैले हाइड्रोजन आयोडाइडसँग रियाक्सन गर्छु। हाइड्रोजन आयोडाइड भनेको H plus I minus, H plus I minus. मलाई भन, यो रेड फोस्फोरस भनेको रिड्युसिङ एजेन्ट कि oxidizing agent? Reducing agent. High temperature कि लो टेम्परेचर? High temperature. यो गर्दाखेरि कार्बनसँग एसोसिएट भएको बोन्ड, डबल बोन्ड अक्सिजनलाई के गर्ने? ब्रेक क्लिभेज गरेर निकाल्दिने यहाँबाट। र मैले यो डेल्टा पोजिसनमा के गर्न पाउँछु? मैले हाइड्रोजन एड गर्न पाउँछु। पाउने कि नपाउने अपेक्षा? आफै बोल।
मिल्छ सर।
मिल्छ है, मिल्छ। यो ओ माइनस छ, यो ओ माइनस छ, यो ओ माइनसले मैले यहाँ राख्न पाउने कि नपाउने? यहाँ राख्न पाउने कि नपाउने? पाउँदिनँ मैले यो ओ माइनसलाई। भनेपछि मैले कार्बनसँग एसोसिएट भएको डबल बोन्ड अक्सिजन पनि ब्रेक गर्छु, राइट? र सिङ्गल बोन्ड ओ माइनस पनि के गर्छु म? बोन्ड गर्छु, यहाँ ब्रेक गर्छु। भनेपछि एकपल्ट दुईवटा बोन्ड तोड्यो भने हाइड्रोजन दिन्छ र एकपल्ट सिङ्गल बोन्ड तोड्यो भने एच प्लस लिन्छु। भनेपछि अब कार्बनसँग कतिवटा हाइड्रोजन हुन पायो? In the presence of red phosphorus र हाई टेम्परेचरमा राख्यो भने मैले अक्सिजन उडाउन पाउँछु। अक्सिजन भनेको पुरै अक्सिजन मैले यहाँ कम्पाउन्डबाट निकालिदिने। कार्बनसँग जति पनि अक्सिजन छ सबै मैले निकालिदिने। कार्बोक्सिलिक एसिडलाई मैले अल्केनमा कन्भर्ट गर्नु पर्यो। अल्केनमा कन्भर्ट गर्नका निम्ति मैले के गर्छु? जतिवटा बोन्ड तोड्छु त्यतिवटा हाइड्रोजन एड गर्दै जान्छु। नेचर अफ रियाक्सन भनेपछि अब कार्बनसँग कतिवटा हाइड्रोजन बाँकी रह्यो बोल?
Three hydrogen.
तिनवटा हाइड्रोजन प्लस H2O plus 3I2। भनेपछि यो कम्पाउन्डलाई के भन्ने? अल्केन भन्ने कि अल्किन भन्ने? भन, अल्केन भन्ने यसलाई है। यसलाई के भन्ने? यसलाई अल्केन भन्ने। अब हेर, म तिमीलाई कम्पाउन्ड दिन्छु, एज अ क्वेसनको बेसिसमा दिन्छु, एन्सर तिमीहरू आफै मिलाउ त है। मैले नेचर अफ रियाक्सन भनिदिएपछि तिमीहरू आफै गर्न सक्छौ। CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग के छ? OH छ, प्लस 6HI राख। In the presence of high temperature, high temperature भनेको 473 केल्भिन गरिदेऊ र रेड फोस्फोरस हालिदेऊ as a reagent. Red phosphorus भनेको जति पनि कार्बनसँग अक्सिजन छ सबैले अक्सिजनलाई के गर्ने? क्लिभेज गरेर निकालिदिने। भनेपछि कार्बनसँग डबल बोन्ड अक्सिजन यसलाई पनि तोडेर निकालिदेऊ है, र ओ माइनस छ यसलाई पनि के गरेर तोडेर निकालिदेऊ है। यसलाई तोडेर निकाल्यो भने ओ माइनस एच प्लस है। यो ओ माइनस एच प्लस भनेको ओएच माइनसको फर्ममा के गर्छ? हाइड्रोजनसँग रियाक्सन गर्छ है, हाइड्रोजनसँग रियाक्सन गर्छ र यसले के निकाल्छ मलाई? पानी निकाल्छ। यसले मलाई वाटर दिन्छ। मेरो त्यो सरोकार थिएन। मेरो सरोकार के थियो भन्दाखेरि अब एकपल्ट दुईटा बोन्ड टुक्यो भने H2 आएर बस्छ, एकपल्ट एउटा बोन्ड टुक्रियो भने एच प्लस आएर बस्छ। भनेपछि कतिवटा हाइड्रोजन लियो कार्बनले भन?
Three hydrogen.
CH3 CH3 भन, what is the name of the compound?
Ethane.
Ethane. भनेपछि कार्बोक्सिलिक एसिडबाट मैले इथेन निकाल्नको लागि मैले के गर्छु? पानी निकाल्छु र आयोडिन निकाल्छु है। जस्ट मैले रिएजेन्टको गेम हो, रिएजेन्ट मैले चेन्ज गरिदिएको छु है। This is called reduction to alkanes है। यो रिएक्सनलाई के भन्छौँ? रिडक्सन टु अल्केन्स भन्छौँ। बुझिरहेको छौ? बोल, खै बोलेको बुझिरहेको छौ? आलोक बोल बाबु।
Yes sir.
है। ल, आज हामीले धेरै कुरा पढ्यो, रिडक्सन टु अल्केन्स पढ्यो है। एकपल्ट स्टार्टिङदेखि म रिभिजन गराउँछु तिमीहरूलाई। आजको टपिक अलिकति कम्प्लेक्सै छ, त्यसले गर्दा मलाई रिभिजन गराउन जरुरी छ। ओके है, थाकेको त छैनौ नि तिमीहरू है। Chemical properties, reaction to the H atom of the carboxylic acid भनेको के हुन्छ? Carboxylic acid are the acidic in nature when dissolve in water. जब पानीमा घुल्छ नि यो एसिडको नेचर देखाउँछ। किन? किनभने यसले प्रोटोन के गर्छ? डोनेट गर्छ। प्रोटोन के गर्छ? सेयर गर्छ। एच प्लस दिनु, पानीको रिएक्सनमा एच प्लस दिनु भनेको एसिडिक कि बेसिक? एच प्लस डिसोसिएट हुनु भनेको एसिडिक कि बेसिक भन?
एसिडिक।
एसिडिक भनेपछि कार्बोक्सिलिक आयन एसिडिक है। फर्नेस भनेको दिनु। Applying the law of chemical equilibrium dot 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 है, प्रोडक्ट माइनस रियाक्टेन्ट के reactant by product, product by reactant गरिदेऊ। भनेपछि water is taken in the excess, content remains constant. भनेपछि डिसोसिएसन कन्सट्यान्ट अब्टेन गर्नका लागि मैले केमिकल इक्विलिब्रियममा के गर्छु? खेला गर्छु है। त्यही भन्न खोजेको यसले। पिकेए, अब भन, पिकेए भनेको धेरै हुनु कि थोरै हुनु? यदि मेरो पिकेए को डिसोसिएसन कन्सट्यान्टको भ्यालु डिक्रिज भयो भने त्यो एसिडिकको स्ट्रेन्थ इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ?
इन्क्रिज।
इन्क्रिज हुन्छ सर।
इन्क्रिज हुन्छ। भेरी गुड, भेरी गुड। तिमीलाई बोलिरहेको छौ, धेरै राम्रो। भनेपछि acidic nature, blue converted to red, blue litmus to red, COH छ, एच प्लस दियो भनेपछि कार्बोक्सिलिक आयन हेर है। Na plus, acid plus base give salt plus water, class 8 याद आयो तिमीहरूलाई है। रेजोनेन्स हाइब्रिड है, हेर resonance hybrid. Okay, reactions due to COH group as a whole. Simple कुरा, यदि मेरो केमिकल प्रोपर्टिजले सो गरिरहेछ कि मेरो सिओएचले गर्दा म रिएक्सन गर्छु भने डिकार्बोक्सिलेसन के निकाल्ने भन? कार्बन डाइअक्साइड निकाल्ने। The removal of carboxylic group is called decarboxylation. कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ, केमिकल र इलेक्ट्रोलाइटिक। Very easy. Chemical डिकार्बोक्सिलेसनलाई soda लाइम धेरैपल्ट सोध्छ क्वेसन, इक्जाममा सोध्ने क्वेसन भनेको यही हो। ल, यही हो, फिक्स आउट एउटा क्वेसन। ल, chemical decarboxylation, soda lime decarboxylation reaction भनेको सोडियम र पोटासियम साल्टको प्रेजेन्समा रिएक्सन गर्ने र केमा कन्भर्ट गर्ने? अल्केनमा कन्भर्ट गर्ने। आइदर कार्बोक्सिलिक एसिड ल्याऊ। सिम्पल, कार्बनसँग कार्बन बन्ड COOO minus, यो कार्बनलाई क्लिभेज गरिदेऊ, कार्बनसँग कार्बन बन्ड तोड्ने त हो नि, double bond O minus Na plus, सिधा यति यो कम्पाउन्डलाई, यो ग्रुपलाई के गरेर निकालिदेऊ र मिथेन कन्भर्ट गरिदेऊ। Second category of reaction electrolytic decarboxylation, Kolbe electrolytic decarboxylation र सोडियम कार्बोजाइलेट ल्याऊ in the presence of electrolysis. दुईवटा खेला हुन्छ, एउटा एनोडमा रियाक्सन हुन्छ, एउटा क्याथोडमा रियाक्सन हुन्छ। क्याथोडमा दियो भने हाइड्रोजन, एनोडमा दियो भने अल्केन कि अल्किन बोल? अल्केन है। हेर, जस्तै हेर, CO2 Na plus निस्किनु, HA plus H plus OH माइनससँग reaction गर्नु भनेको यो यदि अल्केन डिराइभ गरिरहेको छु भने स्टेबलबाट कि अनस्टेबलबाट भन? अनस्टेबलबाट अल्केन डिराइभ गर्छु। त्यो भनेको कुन कन्डिसनमा भन, एनोड कि क्याथोड?
एनोड।
एनोड। यदि मैले हाइड्रोजन मात्रै अब्टेन गर्छु इलेक्ट्रोन दिएर भने त्यो भनेको के हो? क्याथोड रियाक्सन है। So on the experimental basis सोध्ने क्वेसन फेरि यहाँ आयो। एनोडमा म के गर्छु? पहिला रियाक्सन गर्छु है, क्याथोडमा यो रियाक्सन गर्छु। एनोडमा रियाक्सन गरेँ भने अनस्टेबल अब्टेन गर्नका लागि मलाई इलेक्ट्रोन लिनुपर्छ कि दिनुपर्छ?
दिनुपर्छ।
दिनुपर्छ अनि अल्केन दिन्छ मलाई है। एनोडमा अल्केन, क्याथोडमा इलेक्ट्रोन लिनुपर्छ कि दिनुपर्छ?
लिनुपर्छ।
लिनुपर्छ अनि हाइड्रोजन अब्टेन गर्छु। So on Kolbe's electrolysis decarboxylation reaction, the stable compound is obtained from unstable by giving electron at anode cathode? At anode. र एनोड बनाउने कम्पाउन्ड भनेको अल्केन हो कि अल्किन हो कि मिथेन हो भन, के हो?
अल्केन हो।
अल्केन हो। रिडक्सनमा भेरी इम्पोर्टेन्ट, कपर क्रोमेट छ भने मैले के गर्छु? डबल बन्ड उडाउँछु, जतिवटा हाइड्रोजन रिक्वायर्ड हुन्छ म हाइड्रोजन रिक्वायर गरेर कार्बनमा डोनेट गर्छु। तर लिथियम छ भने, लिथियम छ, सरी, तर रिडक्सन टु अल्किन छ, तर मैले रेड फोस्फोरस हालेँ भने मलाई कतिवटा अक्सिजन छ त्योसँग लेना देना पर्यो? परेन। जतिवटा अक्सिजन छ अक्सिजनको हटाओ, हाइड्रोजन एड गरौँ। मतलब एउटा कार्बनमा तिनवटा बोन्ड तोडो, तिनवटा हाइड्रोजन एड गरौँ, के दिन्छ मलाई भन? के दिन्छ?
अल्केन।
अल्केन दिन्छ है। सो आज हामी धेरै इम्पोर्टेन्ट टपिकहरू डिस्कस गऱ्यौँ है। भोलिको टपिक कहाँदेखि सुरु हुन्छ भन्दाखेरि हेल बोलहार्ड रियाक्सन। के अरे अपेक्षा, फेरि भन त है। भोलिको लेक्चर छोड्दैन, छोड्नु। भोलि सरस्वती पूजा हो, त्यही पनि क्लास लिन्छु म है। भोलि सरस्वती पूजा हो, त्यही पनि म राति क्लास लिन्छु एक घन्टा। ओके, रियाक्सन्स, भोलिको टपिक हेर, reactions due to alkyl group, alkyl group. मलाई भन, यो HBZ भनेको के हो? HBZ भनेको के हो बोल?
Hell reaction.
यो भनेको हेल बोलहार्ड जेलेन्स्की रियाक्सन।
हेल बोल्हार्ड रियाक्सन।
बहुत डिटेलमा पढाउँछु भाइ है, यो टपिक धेरै डिटेलमा पढाउँछु तिमीहरूलाई, धेरै डिटेलमा है, ध्यान दिएर बुझ है। सिम्पल, यो टपिकमा के हुन्छ भन्दाखेरि एसिटिक एसिडलाई हेर सुन, भनि नै दिउँ तिमीहरूलाई, कार्बोक्सिलिक एसिड जुन छ नि है, यो एसिडलाई म के गर्छु है, यो एसिडलाई म trichloro acetic acid, tribromo acetic acid, triiodo acetic acid भनेको हेलोजेन एड गर्नु है। के एड गर्नु अरे? कार्बनमा के एड गर्नु भन? हेलोजेन एड गर्नु है। कार्बनमा के एड गर्नु भन? कार्बनमा हेलोजन ग्रुप एड गर्नु रियाक्सनलाई हेल भोलहार्ड जेलेन्स्की रियाक्सन भन्छ। के भन्छ? बोल न, बोल, एकजना कोही बोल।
हेल बोल्हार्ड जेलेन्स्की रियाक्सन।
है। ल, अन्तिममा हामीसँग 10 मिनट छ है। 10 मिनटमा म तिमीहरूलाई केही टपिकहरू पढाउँछु आज, ध्यान दिएर हेर। यतिकै तिमीहरूलाई म छुट्टी दिँदिनँ बाबु रे। लागिरहला मने मने सर रिभिजन सकियो त छुट्टी होला। ना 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 ना, कहाँ छुट्टी हुन्छ भाइ, कहाँ छुट्टी हुन्छ? किस दुनियाँमा हो आप है। यो म स्याटरडे पढाउँछु। एल्डिहाइडको बाँकी छ नि त, टोलेन्स रिएजेन्ट, फेलेन्स रिएजेन्ट है। मैले अर्को सेक्सनलाई पढाइसकेको छु, तिमीहरूको सेक्सनलाई बाँकी छ है। तिमीहरूको सेक्सनलाई म अर्को स्याटरडे पढाउँछु। कहाँ गयो मेरो स्लाइड? आउँदैछ भाइ, आउँदैछ, क्वाड पनि आउँदैछ, धुवाधार धुवाधार है। जस्तै एउटा कम्पाउन्ड दिन्छु हेर है, एउटा कम्पाउन्ड दिन्छु हेर। आरसँग कार्बन डबल बन्ड अक्सिजन, कार्बनसँग OH। मलाई भन, यदि मैले यो कम्पाउन्डमा के गर्छु, माइनस ओएच निकाल्छु, यो ओएच निकालिदिन्छु। यो हाइड्रोक्सी ग्रुप निकाल्ने बित्तिकै मैले के गर्छु, मैले हेलाइड ग्रुप एड गर्छु प्लस एक्स है। हेलाइड ग्रुप यो कार्बोजाइलेसन भनेको हेलाइड ग्रुप मैले यो ओएच ग्रुपमा एड गर्नु, यो ओएच ग्रुपमा एड गर्नु भनेको कम्पाउन्ड फर्म गर्नु RC double bond O X. What is the name of this compound? यसलाई के भन्ने? बोल न, बोल बाबु बोल, यसलाई के भन्ने, के भन्छु यसलाई? This is called acid halide. के भन्ने यसलाई?
Acid halide.
Acid halide.
Acid halide, very good. अब खेला सुरु भयो। जस्तै हेर, RC double bond O OH है। यो कम्पाउन्डमा के गर्छु भन्दाखेरि सिम्पल सिम्पल हेर, ओएच हटाऊ, ओएच हटाऊ, प्लस ओसिआरलाई जोडो है। भनेको यो कम्पाउन्डमा म के गर्छु, यो ओएच पोजिसनमा रिप्लेस गर्छु है। अब हेर धमाकादार है, आरसँग C double bond O O O R COOO भनेको एसिड एनहाइड्राइड हो कि बेसिक एनहाइड्राइड हो कि के हो भन?
एसिड एनहाइड्राइड हो।
Acid anhydride.
Wow हैन, वाउ है है। अब मजा आउँछ तिमीहरू धीरे धीरे हेर, एकदम कन्डिसनल कुरा है, एकदम कन्डिसनल कुरा, यो पढेको कुरा हो। तिमीहरूलाई म बस दिमागसँग खेलिरहेको छु क्या, जस्ट तिम्रो ब्रेनसँग म खेलिरहेको छु। जस्तै हेर, माइनस ओएच गरिदेऊ र प्लस ओआर गर। जस्तै बाबु नाम हो, कार्बनसँग मैले ओआर एड गर्नु भनेको इस्टर फर्म गर्नु कि इथर फर्म गर्नु भन त मलाई?
Ester.
Ester, very good है, भेरी गुड है। अब हेर नेक्स्ट कम्पाउन्ड हेर, हेर्दै जाऊ हेर्दै जाऊ, बहुत मजा आउँछ तिमीहरूलाई। आरसँग डबल बोन्ड ओ ओएच है, जस्तै माइनस ओएच गरौँ र प्लस NH2 गरौँ, यो प्लस NH2 add गरौँ। एज अ रिजल्ट यो NH2 मैले के गर्छु, ओएच भने यो पोजिसनमा गएर म के गर्छु, अट्याक गर्छु। भनेपछि यो कार्बनसँग अक्सिजन पनि छ, कार्बनसँग नाइट्रोजन पनि छ। मैले के पढाएको थिएँ, एमाइड पढाएको थिएँ कि अमिन पढाएको थिएँ? एसिड अमाइड हो कि एसिड अमाइन हो भन?
Acid amide.
Acid amide हो। तर कार्बनसँग अक्सिजन नभएको भए सानो के भन्थ्यौ? सपोज एमाइड भन्थ्यो कि एमाइन?
एमाइड भन्थ्यो।
ए बाबु एमाइन भन्थ्यो, AMINE भन्थ्यो, एमाइन भन्थ्यो नि होइन र?
हो।
एमाइन भन्थ्यो। यस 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 है। अब तिमीहरूलाई अझै केही दिमागसँग खेल्न खोज्छु ल, तिमीहरू एन्सर चाहिँ देऊ, किनभने त्यो कुराहरू तिमीले मिस यदि रङ गरिरहेछौ भने तिमीहरूको बेस अलिकति विक छ। जस्तै हेर है, एउटा कम्पाउन्ड दिन्छु, ध्यान दिएर हेर। HC double bond O Cl, यसलाई के भन्ने? यसको कमन नाम के हो त्यो बोल? What is the common name of this compound? यसलाई के भन्छौ?
फर्मल्डिहाइड।
फर्मल एल्डिहाइड हो यो।
Formyl chloride.
Formal chloride हो यो। हेऱ्यौ, मिस्टेक गल्ती कर दिया है। यसको आइयुपिएसी नाम के हो? मिथानोएल क्लोराइड है। मिस करते हो तुम, मिस करते हो है। कार्बनसँग अक्सिजन, कार्बनसँग के छ? क्लोरिन छ। के नाम हो कमन नेम भन? यो कमनको कमन नाम के होला बोल आफै।
Acetyl chloride.
Common name, okay. ल भाइले आलोकले भन्दैछ it's acetyl chloride. Alok बाबु आफै भन त, यो जुन कम्पाउन्ड हेरिरहेको छु है, what is the IUPAC of this name?
Ethanoyl chloride.
Chloride. ल ठिक छ। एउटा अझ कम्पाउन्ड हेर त, C6H5, कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग क्लोरिन। एज अ रिजल्ट यसलाई के भन्छ कमन नेम? यसलाई के भन्छ कमन नेमलाई?
Benzoyl chloride.
Benzoyl CHLORID chloride. र आइयुपिएसी नेम के हो भन त? हेर, यो कम्पाउन्डको आइयुपिएसी नेम तिमीले एक्जाममा सीमा सोधेको क्वेसन हो, तिमी पत्याउँदैनौ होला है, यो सीमा सोधेको क्वेसन हो। हेर, it's called benzene, it's called benzene E carbonyl chloride. यो ई रिपिट नगरौँ, बेन्जिन भएपछि ई रिपिट नगरौँ। यसलाई के भन्छौ? बेन्जोइल क्लोराइड। कि तिमी यो याद गर कि तिमी यो याद गर है, दुवै आफैमा राइट कम्पाउन्ड हो। So these are the IUPAC name of benzoyl chloride which has been asked to the common entrance examination. Bangladesh एम्बेसीको favourite question थियो पहिलाको जमानाको है, बुझ्यौ?
अब नेक्स्ट कम्पाउन्डतिर ध्यान देऊ, नेक्स्ट कम्पाउन्डतिर हल्का ध्यान देऊ है। एउटा क्वेसन दिन्छु, आफूले ब्रेन युज गरेर सल्भ गर त्यसलाई। How would you solve that compound? म पनि हेरौँ एकपल्ट है त। यो हेडिङ देऊ पहिला, कमन इन्ट्रान्स इक्जामिनेसन्स है, रिपिटेडली आस्क्ड क्वेसन हो। CH3 कार्बनसँग डबल बन्ड अक्सिजन, कार्बनसँग Cl plus CH3COOH in the presence of pyridine, in the presence of pyridine, पाइरिडाइनको प्रेजेन्समा hydrochloric acid add गर्छु है। एड गर्ने बित्तिकै के दिन्छ मलाई कम्पाउन्डले, भन आफै, बोल बोलो कान्छा बोलो। सिम्पल, तिमीहरूले कम्पाउन्ड धेरैपल्ट सोध्ने क्वेसन हो। यहाँबाट क्लिभेज गर कार्बन र क्लोरिन है, र यहाँबाट क्लिभेज गर ओ माइनस एच प्लस भनेपछि दुईटा बोन्ड टुक्रिरहेछ। हेर, दुईटा बोन्ड टुक्रिरहेछ, एउटा बोन्ड कार्बन र क्लोरिनको बोन्ड टुक्रिनु, एउटा भनेको अक्सिजन र हाइड्रोजनको बोन्ड के हुन्छ, टुक्रिरहेछ। भनेपछि यो कम्पाउन्ड जुन CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन हेरिरहेको छौ, डेल्टा पोजिटिभ फर्म गरिरहेछ। कुन चार्ज अरे, कुन charge? Delta positive plus O minus OC CH3 है। भनेपछि यहाँ जुन क्लोरिन थियो, यो क्लोरिनले यो हाइड्रोजनसँग बोन्ड बनाएर के बनायो, कुन एसिड बनायो भन? हाइड्रोक्लोरिक एसिड बनायो। ठिक छ, बुझ्यो आलोक बाबु भन?
हजुर सर।
है, यो बुझेपछि तिमीले यो कुरा बुझ्नुपर्छ कि यो O minus O negative charge कसले बनाउने, यो ओ नेगेटिभ चार्ज कहाँ गएर एट्याक गर्ने भन, कहाँ?
Delta positive.
Delta positive, very good very good very good. हो, मलाई यही बुझाउनु थियो कि यो ओ नेगेटिभ चार्ज छ, यसले डेल्टा पोजिटिभमा गएर के गर्छ, अट्याक गर्छ। गर्न पाउँछ कि नै भन? गर्न पाउँछ।
पाउँछ Sir.
As a result as a result हेर, एज अ रिजल्ट CH3 कार्बनसँग double bond oxygen है, डेल्टा पोजिटिभ, डेल्टा पोजिटिभ छ भने है, डेल्टा पोजिटिभ छ भने एउटा अक्सिजन जुन ओ माइनस थियो, यो ओ माइनस यहाँ आउँछ है।
पाउँछ।
यो ओ माइनससँग यो ओ माइनससँग कुन चार्ज छ भन, कुन चार्ज छ? नेगेटिभ छ। कार्बन छ कि नै? कार्बन त होला। कार्बनसँग डबल बन्डको single bond, double bond oxygen. कार्बनसँग के छ फेरि हेर, CH3 भनेपछि CH3। Oh my God है, what is the name of the product? यसलाई के भन्नु तिमीहरूले, आफै बोल। This is called acetic anhydride. के भन्ने यसलाई? यसलाई के भन्छौ? एसिटिक एनहाइड्राइड भन। क्वेसन दामी थियो कि नै, बोल त आफै।
Yes sir.
Question खतरा थियो? ए, बोल न बोल अपेक्षा।
थियो खतरा।
थियो सर, थियो।
दीक्षा, क्वेसन खतरा थियो?
Yes sir.
है, this is the level of chemistry, this is the beauty of chemistry है। यो क्वेसनको फोटो ल्याऊ, स्क्रिनसट ल्याऊ र यसलाई ग्रुपमा चाहे तिम्रो साथीहरूलाई पनि एड गर्न सक्छौ, सेन्ड गरेर यसलाई है। आजलाई हामी यति गर्छौँ, बाँकी क्लासहरू हामी फर्दर डेजमा कन्टिन्यू गर्छौँ। लाइभ चाहिँ नछोड है, I don't know धेरै स्टुडेन्टले रेकर्डिङ हेर्छ, लाइभ चाहिँ नछोड। र मलाई भन, मुटुमा हात राखेर भन त, आजको लेक्चर तिमीलाई कस्तो लाग्यो?
राम्रो थियो सर।
आलोक भाइ, कैसा लगा लेक्चर तुम लोग को?
राम्रो थियो सर, राम्रो, गजबको।
ल, आज हामी यति गर्छौँ, बाँकी अब हामी फर्दर डेजमा कन्टिन्यू गर्छौँ। र महेश सरले ब्रेक लिनु भएको छ है सरस्वती पूजाको लागि, उहाँले एकदम कलेजमा काम गर्नु परिरहेछ। By default he is our president as well, so उहाँले अलिकति ब्रेक चाहियो, सो उहाँले ब्रेक दिएको छु। भोलि क्लास हुन्छ अनि सन्डे क्लास गरौँला हामी एकैपल्ट, हुन्छ गाइस?
हस् सर।
ल ल ल, आजलाई यति गर, शुभरात्रि है ल।